यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो ईशान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखां करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानां फलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। भो उमा महेश्वराभ्यां नमः। माधव नारायणाय नमः। परमानन्द आनन्दमय स्कन्द पुराणान्तर्गतः केदारखण्ड माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको दिव्यमय स्वस्थानी परमेश्वरीका अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैका कार्य कौशलतामा भवानीको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय अमृत प्रारम्भ हुन्छ। उमा महेश्वराभ्याम नमः। कुमारजीले अगस्त्य महामुनिलाई बताउनुभयो, भिक्षुक रूप महादेवबाट श्राप प्राप्त गरेर बडो दुखी भएकी गोमा रुन लागिन्। बालक छिन्, जान्दैनन्। आँखाभरि बलिन्द्र आँसु पारेर पिता माताजीको राह हेरेर हे अगस्त्य महामुनि रोइरहेकी छन्। हरिहरको पुण्य कर्महरू गरेर, हरिहरको पुण्य कर्म गरेर पिता माताजी पाल्नुभयो। उहाँहरूले आफ्नी सुपुत्री रोइरहेको देखेर हे बालिके किन रोकी, हे पुत्री गोमा तिमी किन रोकी भनेर जिज्ञासा गर्नुभयो। एकजना भिक्षुक पाल्नुभयो पिता माताजी, र उहाँलाई मैले केही विलम्ब गरेर भिक्षा दिन गएकी थिएँ। त्यो भिक्षा उहाँले लिनु भएन। हजुरहरूलाई पूजा गर्नका लागि, हरिहरको अर्चन गर्नका लागि जुन अक्षता म केलाइरहेकी थिएँ, सोही एक अक्षताको याचना गर्नुभयो, सो अक्षता मैले दिइनँ। उहाँले मलाई श्राप गरेर जानुभयो, अनेक अनेक श्राप दिनुभयो। सबै हरिहरको पूजा गरेर सिद्धि प्राप्त गरेको त्यो पुण्य नष्ट होस् भनेर, हजुरहरूको पुण्य पनि नाश होस् भन्ने श्राप दिनुभयो। तेरा पिता माताजी चाँडै मरिजाउन् भनेर श्राप पनि दिबक्स्यो। त 7 वर्षको हुँदा 70 वर्षको बुढासँग विवाह होस् भन्ने यस्तो प्रकारको श्राप दिनुभयो। हरिहरको पूजा गरेर, सिद्धि गणेशको पूजा गरेर पाएको यो सारा दौलत तुरुन्तै नाश होस् भनेर श्राप दिनुभयो। डमरू बजाएर, त्रिशूल देखाएर रिसाउँदै जानुभयो। मैले केही अपराध गरेकी थिइनँ, तर मलाई यस्तो श्राप ती भिक्षुकले दिए। माता पिताजीले सान्त्वना दिँदै आज्ञा भयो, हे अगस्त्य महामुनि, हे बालिके, यदि महादेव हुनुहुँदो रहेछ त्यो श्राप दिने भने त्यो त लाग्दछ, कसैले पनि त्यसलाई टार्न सक्दैन। यदि महादेवले दिएको श्राप होइन भने त्यो श्राप लाग्ने छैन। अरू भिक्षुकले दिएको श्राप साधारण हुँदछ। किन भन्दाखेरिमा भगवान परमात्माको यो दिव्यमय खुसी र हरिहर खुसी भइसक्नु भएको छ भनेर आज्ञा भयो। यता इन्द्रादिगणहरूले यो यज्ञलाई किन विघ्न गर्नुभयो भनेर अगस्त्य महामुनिलाई कुमारजीले आज्ञा भयो। पुण्य कर्म गर्दाखेरि हरिहरको पूजा गर्नुभयो, दिव्यमय सिद्धि गणेश भगवानको पूजा गर्नुभयो, सिद्धि प्राप्त गर्नुभयो। तर कहिले पनि हामीले पूजा गर्दाखेरि इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, पितृदेव, हव्य कव्य, हव्य हवन देवताहरूका लागि र कव्य देवता पितृ दिव्य पितृहरूका लागि, हाम्रा पितृहरूका लागि पनि त्यो यज्ञको भाग दिनुपर्ने हुन्छ। सज्जनहरू, हामीले पुण्यशील कर्म अनुष्ठान गरिरहेका हुन्छौँ, तर इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, अब देवतागणहरू, पितृदेवहरू हामीलाई जसले बारम्बार वरिपरि भएर रखवाली गर्ने प्रकृतिका देवताहरू, वसुन्धरा देवी, सबैलाई हामीले सम्झना गरेर जल अर्चन गर्नुपर्दछ, पुष्प अर्चन गर्नुपर्दछ, पितृहरूलाई जलार्चन गरेर चढाउनु पर्दछ, देवताहरूलाई स्मरण गरेर ओम इन्द्राय नमः स्वाहा, वरुणाय नमः स्वाहा, वायवे नमः स्वाहा, ईशानाय नमः स्वाहा भनेर अरू देवहरूको लागि यजन गर्नुपर्दछ। ठुलो चिजलाई प्राप्त गर्नका लागि साना साना प्रकारका देवहरूका कार्यहरूमा रहेका देवताहरूले, दिक्पालहरूले असर पार्न सक्दछन्। त्यसैले सबैलाई चित्त बुझाएर बडो देवताको पूजा गर्नुपर्छ।
हरिहरको सिद्धि विनायक गणेशको पूजा त सबैले गरे, तर देवताको र पितृदेवहरूको स्मरण शिवभट्ट ब्राह्मण एवं ब्राह्मणीले गर्नु भएन, चुकाउनु भयो। यसैले आज यो विघ्न हुन गइरहेको छ। हामी सबै सतर्क हुनुपर्दछ कि सर्वदा प्रकारद्वारा देवताहरूलाई पनि पूजा गर्नुपर्छ, आफ्ना वरिपरि भएका देवहरूलाई पनि पूजा गर्नुपर्छ, पितृदेवहरूको पनि सम्झना गर्नुपर्दछ र आहुतिहरू गर्दा अलिकति सबै देवहरूलाई सम्झना गर्नुपर्दछ। अनि हाम्रा कार्यमा कहिल्यै विघ्न आउँदैन, कहिले सर्वदा परिपूर्णत्व हुन्छ भनेर कुमारजीले अगस्त्य महामुनिलाई सुनाउनु भयो। ब्राह्मण ब्राह्मणले सम्झाउनु भयो, यो रुनुपर्ने काम छैन, पीर नमान, धन्दा नमान, जो परमात्माले कृपा गर्नका लागि नै यो कार्य गरेको हुन्छ भनेर शान्त गराउनु भयो। ब्राह्मण ब्राह्मणी अन्तपुरमा बस्नुभयो र उहाँहरूलाई पीर त लाग्यो नि, आफूले कमाएको पुण्य आज नाश हुनका लागि श्राप मिलेको छ। फेरि आफ्नी यस्ती राम्री कलिली बालिकालाई 70 वर्षको केस फुलेको मर्नलाई तयार भएको जनसँग विवाह होस् भन्ने यस्तो श्राप मिलेको छ। उहाँहरूले अन्तपुरमा बसेर एकान्तमा बसेर दुईजनाले पीर माने, हे भगवान, हामीले त्यस्तो प्रकारको नराम्रो कार्य त केही पनि गरेका छैनौँ, हामीलाई क्षमा याचना गरी बक्सियोस् भनेर वन्दन गर्दछन्। तर भगवान सम्पूर्ण देव मात्र इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव अन्य सम्पूर्ण प्रकारका सेवक सेव्यहरू सबैका लागि भगवान दयालु हुनुहुन्छ। त्यस्ता दयालु परमात्माले सबैले प्रार्थना जुन दुःखमा परेका जनले गर्दछन् त्यसलाई पनि उपकार गर्नका लागि नै अनेक प्रकारका परमात्माले लीला रचिबक्सिन्छ। यही त भगवानको दिव्यता हो। गोमा नै साक्षात जगत जननी पार्वती महारानी हुनुहुन्छ, हिमाद्री तनया हुनुहुन्छ भन्ने शोभा यहाँहरूले सम्झनु पर्दछ। जय शम्भो, हर हर महादेव। कुमारजीले भन्नुहुन्छ, समय प्राप्त हुँदै गयो, 6 पुगेर 7 वर्षको समय प्राप्त भएको छ। अब विवाह गर्ने समय पनि अनुकूल हुँदै गएको छ। कन्यादानको समय रजस्वला हुनुभन्दा नै पहिले गर्दा यो महापुण्यको दिव्यता बन्दछ भन्ने भावनाले सबै स्थानहरूमा विवाह गर्ने ब्राह्मणको खोजी गर्न आफ्ना कन्याका लागि सुहाउँदो वर खोज्नका लागि हिँड्नुभयो। कहीँ पनि पाउन सक्नु भएन। कहीँ पनि नदेखेको हुनाले एकान्तमा बसिरहनुभएका, खोलाका किनारमा बसेर जप ध्यान गरिरहनुभएका, आनन्दले ब्रह्ममा परमात्मामा चिन्तन गरिरहनुभएका बुढा एकजना तपस्वीलाई देख्नुभयो। ती तपस्वीलाई देखेर ओहो, कस्ता राम्रो तपस्या गर्नुभएका रहेछन् यिनी, तपस्वीलाई थाहा होला कि कोही राम्रा वरको विषयमा उहाँले बताइदिन सक्नुहोला कि भनेर शिवभट्ट ब्राह्मणले बसेर हेर्नुभयो। जब सकेर ती ब्राह्मणले भन्दछन्, तपाईँ को हुनुहुन्छ? मैले यो पुण्य कर्म गरिरहेको अवस्थामा जब ध्यान ज्ञान गरेर आत्मामा आनन्दमा रमण गरिएको अवस्थामा आएर एकोहोरो मलाई हेरिरहनुभयो। तपाईँलाई पनि जप गर्ने इच्छा भए यहीँ बसेर तपस्या गर्नुहोस् भनेर आज्ञा भयो। उहाँले भन्नु, म ब्रह्मपुरको शिवभट्ट नाम गरेको ब्राह्मण हुँ र म मेरी पुत्री गोमाको विवाहको समय भएको छ र वरको खोजीमा आइरहेको छु। कोही अनुकूल वर मिले, ब्राह्मण मिले, वेदज्ञ मिले, पाणी ग्रहण संस्कार गराउने उद्देश्यले खोज्दै घुम्दै घुम्दै हिँडेको भन्नुहुन्छ। आहा, साह्रै राम्रो कुरा भयो। मेरो नाम शिव शर्मा नाम हो, म ब्राह्मण जातिको हुँ र मैले 16 वर्षदेखि विवाह गर्नका लागि राम्री कन्याको, शुभलक्षणा कन्याको खोजी गर्दै हिँडेको आज म 70 वर्षको भएँ।
तर मलाई कसैले पनि कन्या दिएनन्। अनि म यी यसरी बसेर नङ्गे दडङ्गे भएर रुखमुनि बसेर तपस्या गरिरहेको छु। अब मेरा दिन खुलेछन्, 70 वर्षले के हुन्छ र? मेरो मन मरेको छैन, वृद्ध भएको छैन, शरीर वृद्ध त सबैको हुँदछ। बारम्बार संसरति इति गच्छति संसार, संसार त परिवर्तन भइरहन्छ। त्यसो हुनाले हे शिवभट्ट, हजुरले मलाई नै ती कन्या दिनुहोस्। अचम्म लाग्यो, भगवान हजुर यति वृद्ध हुनुहुन्छ, केश कैला भइसके, आँखी भुवाहरू सबै पाकेका देखिन्छन्, केशहरू सबै फुलेका देखिन्छन्, शरीर चाउरी परेको छ, परम गति हुने समय आउन लागेको छ, अनि त्यस्ती सुकुमारी कन्या हजुरलाई कसरी म दिन सक्छु? यो एउटा प्राकृतिक सुहाउँदो पनि कार्य होइन। हजुरले बरु अरू कोही छन् भने व्यवस्था गरिदिइबक्स्योस् भनेर आज्ञा हुँदा मै छु। म सानैदेखि नै वधुको खोजीमा छु। आज हजुरले मलाई यो पुण्य समयमा खोलाका किनारमा तपस्या गरिरहेको अवस्थामा आएर यो पुण्य समय सुनाउनु भयो। मेरा मम कर्ण रसायनम, आनन्दले मेरा कर्ण रसाए। अब हजुरकी कन्या मलाई पक्कै पाणी ग्रहण गराइदिनुहुन्छ। यदि गराउनु भएन भने हे ब्राह्मण देव, म यहीँ आत्महत्या गरेर मर्छु भनेर आज्ञा। आत्महत्या गर्नलाई प्राणवायु खिचेर मर्न तयारी भइहाल्नुभयो। हे अगस्त्य महामुनि, यो देखेर शिवभट्ट डराउनु भयो, किनभने ब्राह्मण दोष ब्रह्म दोष नलिप्यते। सबै दोष पखाल्न सकिन्छ, तर ब्राह्मण हत्याको दोष कहीँ गएर पखाल्न सकिँदैन। त्यसो हुनाले इन्द्रले पनि ब्राह्मण दोष लागेको हुनाले त्यो दोष पखाल्नका लागि जगतमा कहीँ ठाउँ पाउनु भएन र चार जग्गामा उहाँले ब्रह्माजीका श्री आज्ञाले गर्दा त्यो दोषलाई बाँडिदिनु। त्यसो हुनाले त्यो दोषबाट निवृत्तै हुनुभयो। त्यसैले यो दोष लाग्नु भनेकै नराम्रो विषय हो। आशीर्वचन लिनु चाहिँ पावन छ। फेरि तथास्तु परिपूर्णमस्तु कल्याण अस्तु भने ब्राह्मणहरूले भने तपाईँ बिग्रिन लाग्नु भएको छ भने पनि भगवान आएर त्यो कार्य सुफल गराउनु पर्दछ। ब्राह्मण वचनम परिपूर्णमस्तु भनिएको छ। ब्राह्मण भनेको वेदज्ञ, शास्त्रज्ञ, वाणीमा आगो अग्निको ज्वाला निक्लिरहेको हुन्छ, त्यसो हुनाले नै ब्राह्मण भनेको। हाम्रा यस्ता राम्रा मुखारविन्द ब्राह्मणले हामीले भगवानको भजन गाएनौँ भने हामीले आफैले आफैलाई अप्ठ्यारोमा पार्न सक्दछौँ। अगस्त्य महामुनिले बडो आनन्दित हुनुभयो र कुमारजीलाई दण्डवत प्रणाम गर्नुभयो। कुमारजीले आज्ञा हुन्छ, ती आत्महत्या गर्न लागेका शिव शर्मालाई लिएर शिवभट्ट ब्राह्मण आश्रयमा पाल्नुभयो र यो कसलाई लिएर आउनुभयो, कोही कतै पाउनुभयो वर? सती ब्राह्मणीले सोध्नुभयो, पाइनँ, यिनै ब्राह्मणलाई पाएँ मैले। को हो नि भन्दा यिनी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्, गङ्गाका तीरमा तपस्या गरेर बस्नुभएको थियो। मैले उहाँलाई मेरो घरमा कन्या छिन्, पाणी ग्रहणका लागि राम्रो वर हजुरले कतै देख्नुभएको छ कि भन्दा म नै त्यसका लागि योग्य छु भन्ने ठानेर मेरा पछि पछि आउनुभयो। मैले हुँदैन भन्दा प्राण खिचेर मर्नका लागि आत्महत्या गर्न तयारी हुनुभयो, त्यसो हुनाले उहाँलाई लिएर आएँ। ब्राह्मणी भनेर आज्ञा भयो। जो जो चाहिँ मानिसहरूले छोरी दिएनन् भनेर प्राण हत्या गरेर मर्दछन् भने, ब्रह्महत्या गर्दछन् भने त्यो ब्रह्महत्या मलाई नै लागोस्। र यस्तै सुकुमारी झुल्केका घाम जस्ती, चन्द्रमाको शीतल जस्ती, सारा प्रकारका लक्ष्मी महारानी भन्दा पनि अति मनोरमा, साक्षात अन्नपूर्णी महापूर्णी केशव माधव प्रिय, त्यस्ती सुन्दरी कोमल शरीर भएकी यस्ती सुपुत्रीलाई म यो वृद्ध कुरूप र्याल काटिरहेका बुढालाई विवाह गराउन सकिन्छ भनेर आज्ञा, म खोजेर आउँछु, चारैतिर खोज्न भनेर जानु, उहाँले पनि पाउनु भएन।
तर ती ब्राह्मण देवले भन्नुहुन्छ, यदि यी कन्या मलाई दिनु भएन भने हे शिवभट्ट, हे ब्राह्मणी, म यहाँ प्राण त्यागेर मृत्यु हुँदछु। हेर्नुहोस्, कर्मको गति अचम्मको छ, भाग्यको खेल अचम्मको छ। वृद्ध सबैले हुनुपर्छ, बालक सबैले हुनुपर्छ, जवान सबैले हुनुपर्छ, वयस्क सबैले हुनुपर्दछ र सबै जहाँबाट आएका थिए त्यहीतिर फेरि लाइन लागेर कर्मको पोको बोकेर जानुपर्दछ। तपाईँ पनि जानुपर्छ, म पनि जानुपर्छ, यो बालिका पनि जानुपर्छ। फेरि यो कुरा होइन बुढो भएर नै मृत्यु हुनुपर्छ भन्ने छैन। कोही जन्मदै मृत्यु भएका छन्, कोही आमाका गर्भमै मृत्यु भएका छन्, कोही जन्मेर वयस्क भएपछि मृत्यु भएका छन्, कोही अलि पछि गएर मृत्यु भएका छन्। त्यो मृत्यु बुढेसकाल भएरै मृत्यु हुन्छ भन्ने छैन। म 200 वर्ष बाँच्न पनि सक्छु प्रभु। यी 70 वर्ष कि हुँदा म 140 वर्षमाथि अझै आउन पनि सक्छु, बाँच्न सक्छु। उसको अनुग्रह हो, अनुग्रहाय भूतानां देहानां देह आस्थित। त्यसैले यो कुमालेको चक्र बारम्बार घुमिरहेको हुन्छ र यो कुमालेको चक्रमा सबैले आफ्नो कर्म आफै भोग्नु पर्दछ। त्यसो हुनाले हजुरकी सुपुत्री गोमा मलाई विवाह गराइदिनुहोस्, मलाई धन्य गराइदिनुहोस् भन्दाखेरि मान्नु भएन। त्यसो भए म यसै समयमा प्राणको आहुति गर्दछु, ब्रह्महत्या तपाईँहरूलाई लाग्नेछ, फेरि जगतमा कहाँ बस्नुहुन्छ तपाईँहरू हेरौँला भन्ने भावना गरेर प्राणवायु खिच्न लाग्नुभयो। यसै समयमा शिवभट्टले भन्नुहुन्छ, हे ब्राह्मणदेव, हे शिवशर्मा ब्राह्मण, हजुरका अनुग्रह विनयलाई म स्वीकार गर्दछु, मेरी कन्या तपाईँलाई मैले विवाह गराउँदछु, तपाईँ राम्रोसँगले पालन गर्न सक्नुहुन्छ भन्ने आशय छ। राम्रोसँगले शिवभट्टले अनेक प्रकारका भोजनहरू ब्राह्मणीले खुवाउन थाल्नुभयो। हजमहरू बोलाएर राम्रा वस्त्र लगाउने, केशहरू सबै मुण्डन गर्ने, राम्रो बनाएर शिव शर्मालाई उहाँहरूले अति सुन्दर वर बनाउनु भयो, असाध्यै राम्रो बनाउनु भयो। र सती ब्राह्मणीले भन्नुहुन्छ, हे देवी गोमा, हे छोरी, तिमीले पिर नमान, त्यो ऊ दिन श्राप दिनेवाला साक्षात् भगवान शिव हुनुहुन्छ। एकादश रुद्र नै ब्रह्मा सारा देवहरूले नै बिन्ती भाव गरे पनि शिवले दिइसकेको श्राप र आशीर्वाद दुईटै परिपूर्ण हुन्छ। शिव शिवेति शिवेति शिव, हर हरेति हरेति हर। त्यो दिन श्राप गर्नेवाला साक्षात् भगवान महादेवै हुनुहुन्छ। त्यसैले त्यो दोष हामीलाई नदे, तैँले भोग है भनेर त बुझ्ने गर, किनभने तेरो कर्ममा यस्तै लेखेको रहेछ, हामी दुखी छौँ भनेर आज्ञा भयो। गोमाले भन्दछिन्, आमा पिता, हजुरहरूले कोही चिन्ता मान्नु पर्दैन। यो जगतमा अनेक प्रकारका घटना आउँदछन्, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, ठुला ठुला प्रकारका ऐश्वर्यले भरिएर आएका जनहरूलाई पनि विघ्न आउँदछ, ठुला ठुला भय आउँदछन् भने मलाई भय आउनु के ठुलो कुरा भएर। रावणलाई पनि भय आएको थियो, लङ्का नरेश भएर सम्पदाको भोग नगरिकन बिचैमा रामले मारिदिनु भयो। रामलाई पनि विघ्न आएको थियो, भगवान राजा भएर पनि वनमा जानु पर्यो, वनमा गएको फेरि त्यहाँ विघ्न आयो, रावणले सीतालाई हरण गरेर लग्यो। हाय राम भनेर सीता रुनुहुन्छ, हाय सीता भन्दै प्रभु राम रुनुहुन्छ। रामलाई पनि विघ्न आयो। ठुला ठुला योगेश्वर महामुनि जनहरूलाई पनि कुनै न कुनै प्रकारको विघ्न आएको छ। भगवान कृष्णलाई पनि विघ्न आयो, किनभने बाणासुरले अनिरुद्धलाई वध गर्दाखेरि भगवान र यदुकुल भूषण भगवान कृष्णका अगाडि कृष्ण बलराम प्रभुले आफ्नो कुल 33 कोटी यदुवंश नष्ट भएको देख्नु पर्यो। भगवान रोदन क्रन्दन गर्दै आफ्नो कुल वंश परम्परा सकिँदाखेरि त्यो भगवान परमात्मा दाउ दयालु प्रभु समुद्रमा गएर आफ्नो शरीर प्रवाहित गर्नुभयो। नारायण परमात्मालाई सारा आफ्ना अगाडि नै आफूले गरेको सृष्टि समाप्त भएको देख्नु पर्यो। उहाँहरूलाई ब्राह्मणहरूको श्राप परेर स्वर्णमयी द्वारिका गोमतीमा डुबिन्। कलिको आगमन भएको त्यही कृष्ण भगवानले देख्नु पर्यो। अनेक प्रकारका विघ्नहरू परमात्मालाई भगवानलाई पनि आएका छन्, ब्रह्माजीलाई पनि विघ्न आएको छ। हे पिता माताजी, र उहाँले शिर छेदन गरेर रहनु पर्यो। इन्द्रलाई पनि विघ्न आएको छ, किनभने इन्द्रलाई कस्तो विघ्न आयो भन्दाखेरिमा देवहरूले इन्द्रको सारा सम्पत्तिहरूलाई आफ्नो कब्जामा गरेर देवलोक नै आफ्नो बनाए। इन्द्र भागी भागीकन जङ्गल जङ्गल गुहा गुहामा गएर लुकेर बस्नु पर्यो। दैत्यहरूले राज्य गर्न लागे। यस्तै गरेर भगवानलाई अनेक प्रकारका विघ्नहरू समय समयमा आइरहे। हामी त मनुष्य हौँ। हे माता, जो कर्ममा लेखिएको छ, जो भाग्यमा लेखिएको छ, सोही कुरा खान पाइन्छ, सोही चिज पाइन्छ। मेरो भाग्यमा यही लेखेको रहेछ, म खुसी छु, म खुसी छु, आनन्दपूर्वक मेरा स्वामीसँग मलाई विवाह गराइदिनुहोस् भनेर आज्ञा भयो। उहाँले धुमधामसँगले श्रृङ्गार गरेर सती र शिवभट्टले कन्यादानका पुण्य कर्म, ब्राह्मणहरूका दिव्यमय स्वस्ति वाचन आदि कर्महरूद्वारा, स्वस्ति वाचनद्वारा पुण्य कर्महरू गरेर वैदिक विधि अनुसार गोमाको विवाह शिव शर्मा ब्राह्मणसँग विवाह गराउनुभयो। विवाह गरेर बडो खुसी भएका शिव शर्मा र गोमा ब्राह्मणी आनन्दले आफ्ना माता पिताजीको सेवा गरेर, आफ्ना स्वामीको सेवा शुश्रूषा गर्दै गोमा पनि रहन लागिन्। बारम्बार शिव शर्मा र गोमा, हे पिता माताजी, हजुरका हामी नै हौँ, हाम्रा हजुरहरू होइबक्सिन्छ भनेर वन्दन गर्नुहुन्छ। यस्ता मङ्गलकारी आनन्दमय आफ्ना छोरी ज्वाइँ आज राम्रो भएको देखेर, खुसी भएको देखेर, आनन्दित भएको देखेर शिवभट्ट र सती ब्राह्मणी पनि बडो खुसी भए। समयमा राम्ररी खाना लाउन पाएपछि 70 वर्षका ती वृद्ध पनि जवान भएर देखिन थाले। त्यसैले भोजनको ऐश्वर्यको यो दिव्यता समय समयमा आफ्नो शरीरलाई चुस्त दुरुस्त भगवानको मन्दिरलाई राख्यो भने यो मन्दिर पनि राम्रो भइरहँदछ। यसलाई बारम्बार जनहरूले सारसोर गरिरहनु पर्दछ, यसलाई कसरत योगाहरू गरिरहनु पर्दछ। पुण्य कर्महरूद्वारा आनन्दभित्र भएपछि बुढो मान्छे पनि जवानी हुन्छ, पीर भएपछि जवानी पनि चाँडै वृद्ध हुँदछ भन्ने यहाँ दिव्यमय प्रसङ्गमती वर्णन गरिएको छ। गोमा बडो खुसी भएर आफ्ना स्वामीका साथमा आनन्द भोग गर्न लाग्नुभयो। आफ्नो कर्मको दिव्यमय स्वभावलाई सहजै स्वीकार गरेर आनन्द लाभ प्राप्त गर्न लाग्नुभयो। शिव शर्मा पनि आज खुसी भएर बुढेसकालमा पनि आज आफूले वधू प्राप्त गरेर गृहस्थाश्रमको आनन्द लिन पाएकोमा गौरव गर्दै बारम्बार आनन्द अनुभूति गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आज शिव भट्ट ब्राह्मण ब्राह्मणीले शिव शर्मालाई कन्यादान गर्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गर्नुभयो। यसै प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। जय शम्भो, हर महादेव। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः।